हेलो साथीहरू नमस्ते। अहिले चाहिँ म घनश्यामजीको कम्पनीमा रहेको छु र कम्पनीको ब्याकग्राउन्ड यसो छ हैन, एकदमै रमाइलो छ हैन। कम्पनी दुईटा यो बङ्गुर कम्पनी हो, यो चाहिँ छन्जुबाट अलि टाढा रहेको छ र यो कम्पनीमा दुईजना नेपाली कार्यरत रहेका छन् र आज चाहिँ हाम्रो साथी घनश्यामजीको बिदा भए हुनाले अब हामी घुम्दा निस्कन आँट्यौँ। बिहान एकदम घाम चर्किएको छ। अहिले चाहिँ तापक्रम हेर्दै हो भने लगभग यहाँको चाहिँ 32 डिग्रीमा छ अहिले चाहिँ। अब मेरो गाडी चाहिँ आधा घन्टामा गाडी आउन चाहिँ र म यही कम्पनीको आसपासमा छु। पछाडि एकदमै जङ्गल छ, यत्रो पहाड जस्तो जङ्गल देख्दा छ, ठुलो जङ्गल छ र यहाँनिर घनश्यामजी कम्पनी रहेको छ। घनश्यामजी आउन आँट्छन्। आज उनीसँग केही भलाकुसारी अद्दार घनश्यामजीसँग। तैपछि म अरू दृश्य देखाउनै रहनु। म कम्पनी चाहिँ एकछिन निकेर देखाइदिनु तमलाई। लेब्रे यो कम्पनीको दृश्य चाहिँ। आयो घनश्यामजी। ठिक छ घनश्यामजी?
एकदम सही छ।
यो कुकुरलाई पाल्या रहेछ,
हाम्रो चाहिँ यो कुकुर हो।
यो चाहिँ कुकुर पाल्या रहेछ। यहीतिर हो फोम भने। ए ल यहीतिर फोम रहेछ, ठिकै छ। यही हो कम्पनी चाहिँ यहाँनिर।
ऊ यो प्रतीक्षालय हो।
को? ए यो प्रतीक्षालय हो। ल
बस आउने यहीँसम्म कि अलि माथिसम्म जान्छ ऊ त्यहाँसम्म। लास्टै गाउँ भने यही मात्र हो क्या।
ए ल यो गाउँ देखाइदिनु म एकदमै तम क्यामेरामा ब्याकग्राउन्डमा देखाउनु म एकदमै विकट ठाउँ छ, एकदमै कोरियाको एकदम विकट ठाउँमा रहेको रहेछ होइन।
एकदम विकट।
यो चाहिँ दृश्य यसो छ यहाँको। माथि डाँडा छ,
ऊ त्यो चाहिँ हाइवे हो फुल।
ऊ त्यो माथि त्यो ए त्यो हाइवे त्यो पहाड काटेर गएको रहेछ हो।
हो त्यो चाहिँ
हो ऊ त्यहाँनिर जो देखिरहेको छ त्यो चाहिँ एकदमै हाइवे रहेको रहेछ। जुम मध्ये सेटिङ चाहिँ कसै हो यार, जुम हो त सेटिङ मलाई थाहा छैन, यस त्यो चाहिँ हाइवे रहेछ।
क्यामेरा ट्याक्कै गर्दा ट्याक्कै बढाउँछ।
अनि त्यहाँ चाहिँ हाइवे छ, पछि म जुमहरूबाट देखाउँला र अहिलेसम्म यहीँ छु। हेलो साथीहरू, अब हामी चाहिँ बसको वेटिङमा छौँ। हामी चाहिँ सोयाङी 85 र 86 नम्बर दुईवटा बस हिँड्ने रहेछ निमा।
थुमुक माहौलमा छौँ अहिले।
यो चाहिँ थोङमुक माउलमा अहिले हामी छौँ र अब हामी यही डाइरेक्सन जाने हो। र मेरो साथमा रहेका छन् आदरणीय घनश्यामजी। यहाँ हेर्दै हो, देखियो एक मुख घनश्यामजी छ। कहाँ हो कम्पनी? यहीलाई थोङमुक माउल।
थुमुक माहौल यही हो कम्पनी।
यही ठाउँको एड्रेस के हो यो? यहाँ आउनु
थुमुक माहौल हो यो, गाउँको नाउँ यही हो।
यो थोङमुक माउल आउन आइ सोयाङलाई आउनु पऱ्यो।
सोयाङबाट आउने यही बस आउने फर्केर।
सोयाङलाई 85 86 नम्बर आउनु पऱ्यो। यो पार बस गयो एक चाहिँ। कम्पनीको हो छ?
कम्पनी एकदम रमाइलो छ।
कम्पनी के हो? बङ्गुर हो?
बङ्गुर एकदम रमाइलो छ।
कामको हो छ? ठिक छ हो? रमाइलो छ होइन? कति भयो यहाँ लाग्यो? लगभग तमलाई 1.5 महिना जति भयो, 2 महिना, 1.5 महिना भयो होइन।
डेढ महिना
एकदम रमाइलो छ, साउ ठिक छ होइन?
एकदम रमाइलो छ पुरो हो।
दुईजना नेपाली आनन्दले पकायो होइन, ल फ्याटफुट पकायो, फ्याटफुट फुराएर खायो सिर्यो हो।
पकायो।
ल घनश्यामजीको ठिक छ कम्पनीको अवस्था, एकदम रमाइलो रहेछ। अब हामी इम्ठे चाहिँ एक गाडीमा छोड्नु सोयाङसम्म जान, उम्ठे चाहिँ म टिकट काट्छौँ, टिकट काटेर एक दुई ठाउँ घुम्ने ठाउँ जान। अत्याधिक गरम छ क्या अहिले बाहिर चाहिँ, एकदमै गरमले चाहिँ अलि ओर्या छ। त अब यहीको पछाडि गाडी रिटर्न हुने टाइम 2-2 घन्टामा रहेछ। गाडीको टाइम हेर्दो, रिटर्न हुने टाइमले हेर्दो, जाने टाइमले हेर्दो, ट्याक्क हेऱ्यो भने त्यही अनुसारले पुरै म्याचिङ हुने रहेछ। न त यहाँ धेरै दुःख पाइन्छ। बेलुका मैले 2 घन्टा दुःख पाएँ हुँ। हस् त गाइस, अब अगाडितिरको भ्लगमा कहाँ जान अरे उहाँ बनाउनै रहौँलो, हेर्दै रह्या। हेलो साथीहरू, अहिले चाहिँ हामी गाडीमा बसेका छौँ। अब 86 नम्बर गाडी। अब यो गाडी चाहिँ 20 मिनट यात्रा गरेर घर जान्छ। मेरो साथमा चाहिँ घनश्यामजी पनि छन् यहाँनिर। हामी दुइटै गाडीमा यात्रा गर्दा। अब हाम्रो यहाँदेखि 20 मिनट यात्रा गरेर हामी कोसोक टर्मिनलमा जाने हो। उहाँ हेरिरहेको त्यो कसलाई हो त सोयाङलाई,
सोयाङ
सोयाङलाई 820मा जानु। हाम्रो यात्रा जारी छ, गाडीमा छौँ हामी अहिले चाहिँ।
कति बजे
एकदमै गाउँ छ, दृश्य एकदम रमाइलो छ।
10 मिनटमा आउनु ठ्याक्कै मिल्यो।
दृश्य छ यहाँ चाहिँ। महँगा चाहिँ आज दिनभरि घनश्यामजी रहने हुन्। अहिले चाहिँ यात्रामा छौँ। अगाडि दृश्य आउँछ, अर्को गाडीमा बस्यो। ऊ चाहिँ मेरो टिकट काटेर पुरै घुम्दै जाने हो, हेर्दा कहाँ कहाँ पुगिन्छ आज। Stay tune guys. Hello साथीहरू, अब मैले चाहिँ टिकट काटेँ। अब चाहिँ म चिडियाखानामा जान आँटेँ अहिले चाहिँ घुम्दै। यहाँदेखि टिकट चाहिँ अहिले म चाहिँ यही छङ्जु तोसक टर्मिनलमा छु र यहाँदेखि अब टिकट सिकट काटियो, 22,000को टिकट काटियो। अब ब्याग चाहिँ यतै राखेर जानुपर्ने हो हाम्रो। मैले चाहिँ सुटकेस यो भित्र राखेको छु साथीहरू, यहाँ ढोकाभित्र। अब म 1-1.5 घन्टा बाहिर हुने हुनाले तर यही यत्तिकै राखेको छु। अब यहाँ बसको लाइन चाहिँ मेरो ट्र्याक यही हो होइन, 2 नम्बर होचामा। यहाँनिर चाहिँ छ साउलको क्वाङजु। अब यहाँनिर त्यो भित्र झोला राखेको छु। अब यही छ बस पार्क, यही छ। अब यहाँदेखि गइन्छ, साउलको बस यहीँनिर आउँछ। हस्, धन्यवाद। फाइनली साथीहरू, हामीले अब टिकट काटेर हामी निस्कन लागेको छौँ अहिले चाहिँ। अब यहाँदेखि चाहिँ 10 मिनट चाहिँ लागिन्छ गाडीमा चाहिँ। त्यसपछि चाहिँ हामी चिडियाखानामा जानु, चिडियाखानामा भिजिट गर्दौँ। त्यसपछि फर्कन आज इम्ठी मेरो 6 बजेको गाडी छ। काहीँ नदी पाए नुहाउन जाने भन्ने सोच्थेँ, तर नदी पाइएन नजिकै स्टेसनमा। अब चाहिँ चित्त बुझाउन हो यसरी र गाडी आउनु आँट्छ, 2 मिनटमा आउनु आँट्छ होला गाडी।
2 मिनटमा पुगिन्छ त स्टेसन?
अँ, पुगिन्छ होला। ल, अब दगुरेर जानु आँट्यो, पुगिन्छ होला यार। अहिले चाहिँ हामी बसमा बस्या, 999 नम्बर। अब यहाँदेखि हामी चाहिँ छन्जु जूमा प्रवेश गर्दार्यौँ। टाइम 20 मिनट लागेको छ। साइडमा मान्छे आउँदैछन्, गाडीमा हामी बसेका छौँ अहिले। कोही कार्डमा पैसा हो कि मेरो कार्डबाट पैसा हाल्न लागेको छ अहिले। र चिडियाखानामा आज पहिलो एक्सपिरियन्स कोरियामा कहाँ हुने रहेछ देखाउनु, बाघ साग के के देखिनान्, भालु सबै चिज देखिना, ठुल्ठुलो बाघहरू देखाउनु, चर्का अर्का भएर घुम्दो, स्विमिङ पुल भएर अड्काउनु गरम भइरहेछ सबतिर थियो। Stay tune guys.